सरकारको कुरो त चाहिँ अर्को पक्षले पनि वार्ताको लागि तयार छु भनेको हुनु पर्यो। अब आतंक मचाउँदै हिँड्ने अनि त्यसपछि वार्ता भन्न त सक्दैन नि सरकारले।
त्यसले गर्दाखेरि पहिला योभन्दा अगाडि पनि न्यायालयमाथि बारम्बार हस्तक्षेप भयो भन्ने कुराहरू आइरहँदाखेरि अहिले तपाईँको दुई तिहाईको बहुमतले पनि न्यायालयमाथि हस्तक्षेप भयो, प्रधान न्यायाधीश सुरुमा सबै कुरा नहेर्ने, पछि आएर यस्तो यस्तो भयो भन्ने कुरा गरिरहँदाखेरि न्यायालय यो कुरालाई कसरी हेर्नु भएको छ?
ए साथी हो, उता न्यायालयको मात्रै साथी।
अब यो विषयमा दुईटा स्कुल अफ थट छन्, विचारका शाखा छन्। एउटा विचार के छ भने संवैधानिक परिषदले सिफारिस गरिसकेपछि त्यसलाई संसदीय सुनवाई समितिले जस्ताको तस्तै मानिदिनुपर्छ भन्ने एउटा स्कुल छ, परम्परा त्यस्तो छ पनि, देखिएको पनि हो। अर्को अहिले नयाँ स्कुल के भयो भने संसदको सर्वोच्चतालाई स्थापित गर्न उजुरी चाहिँ संवैधानिक परिषदमा त परेको थिएन, त्यस कारण संवैधानिक परिषदलाई ले त न्याय परिषदबाट जे नाम आयो त्यसमध्ये एक नम्बरमा भएको नामलाई सिफारिस गर्यो, उसले निर्णय गर्यो भने पहिला पहिला निर्णय भन्ने शब्द हुन्थ्यो, अहिले सिफारिस भन्ने शब्द छ, ख्याल गर्नुभएको छ कि छैन? सिफारिस गर्यो त्यसले। अनि अब उजुरी कहाँ पर्यो त भन्दा संसदीय सुनवाई समिति। संसदीय सुनवाई समिति कसले बनाउँछ? संसदले। अहिलेको सार्वभौम सत्ता सबै कहाँ छ? संसदमा छ। भनेपछि संसदलाई त्यो अधिकार दियो यो सरकारले, भनेपछि त बढी लोकतान्त्रिक भयो भन्ने एउटा स्कुलबाट तपाईँ हेर्नुभयो भने यो पो बढी सही हो। पहिला पहिला गर्ने गरेको बरु अलि अधिनायकवादी खालको, अलि निरङ्कुश खालको त पहिलाको परम्परा रहेछ भन्न पनि सकिन्छ। अहिले संसदलाई अधिकार सम्पन्न बनायो नि। जनताको यस सन्दर्भमा चाहे करसँग सम्बन्धित कुरा होस्, चाहे मूल्य वृद्धिसँग सम्बन्धित कुरा होस्, जनताको चिन्ता हामीले सुनेका छौँ र त्यसलाई सम्बोधन गर्ने उपायहरूको खोजी भइरहेको छ।
सांसदहरूले नै सरकार अलोकप्रिय बन्दै गयो भनेर त्यो हिजो आपत्ति जनाउनु भयो प्रधानमन्त्रीसँग, के छ त्यो के हो?
अब मैले अघि नै त्यो कुराको जवाब दिइसकेँ। सरकार त्यसप्रति गम्भीर छ र पार्टी नेतृत्व पनि जनताको सांसदको गुनासो चिन्ताप्रति चाहिँ हामी गम्भीर रूपले समीक्षा गरिरहेका छौँ।
तपाईँको एउटा अभिव्यक्ति बाहिर आयो, के अरे यो करको विषयलाई लिएर संघीयतामै समस्या पर्यो भनेर त्यो जुन तपाईँले बोल्नुभयो भन्ने अभिव्यक्ति बाहिर आयो, साँच्चै नै यो करकै कारणले संघीयता धरापमा पर्न खोजेको हो?
त्यस्तो मैले बोलेकै छैन। मैले खालि बोलेको के कुरा हो भने हामीले स्थानीय तहको सरकार बनाएको, प्रादेशिक सरकार बनाएको, संघीय सरकार बनाएको जनतालाई सेवा प्रदाय गर्न अझ धेरै विकास निर्माणलाई गति दिनको निम्ति हो, जनतालाई अधिकार सम्पन्न बनाउनको निम्ति हो। तर कता कता यो बाइसे चौबिसे जस्तो बनाउन खोज्ने र यसलाई अलोकप्रिय बनाउने कतैबाट प्रयास भइराखेको त छैन भनेर मैले बोलेको थिएँ। यदि यो बाइसे चौबिसेले जतासुकै कर तिर्न पर्या हुनाले त्यति बेला पृथ्वीनारायण शाहको समयमा एउटा वस्तुगत वातावरण बन्यो भनेर हामीले विश्लेषण गर्ने गरेका छौँ। प्रत्येक जिल्लामा जाने जहाँसुकै राजै राजा सबलाई कर तिर्दा चाहिँ जनता वाक्क भएको चाहिँ फाइदा उठाएर पनि पृथ्वीनारायण शाहले बाइसे चौबिसे राज्यहरूको ठाउँमा एउटा केन्द्रीकृत सामन्ती राज्य बनाएका हुन्। हामी त त्यतातिर गएको त होइन। संघीयताले त जनतालाई अझ सुविधा दिने, विकासलाई अझ गति दिने, अधिकार अझ तलसम्म पुर्याउने यो अपेक्षा गरिएको हो। तर कता कता अहिलेको कतिपय काम कारवाही हेर्दा र व्यवसायीहरूको जनताको पनि प्रश्न हेर्दा अब स्थानीय कर, प्रादेशिक कर, केन्द्रीय कर भनेर करै कर थोपर्नेतिर थालियो भने त्यसले संघीयता कार्यान्वयनमा अप्ठ्यारो पर्छ भनेर मैले बोलेको हो।